मित्र, तपाईलाई म यस भिडियोमा समास भनेको के हो, यो कति प्रकारको हुन्छ र के के हुन् तिनीहरूको परिभाषा र उदाहरणको बारेमा जानकारी गराउँदैछु। दुई वा दुई भन्दा बढी स्वतन्त्र शब्दहरू मिलेर एउटा शब्द बनाउने प्रक्रियालाई समास भनिन्छ। समासबाट बनेका नयाँ शब्दलाई समस्त शब्द भनिन्छ भने छुट्याइएको रूपलाई विग्रह भनिन्छ। समास छ प्रकारका हुन्छन्: तत्पुरुष समास, द्विगु समास, कर्मधारय समास, अव्ययीभाव समास, द्वन्द्व समास र बहुव्रीहि समास। सुरुमा बताउँदैछु तत्पुरुष समास। दुई शब्दका बीच समास हुँदा विभक्ति लोप हुने प्रक्रियालाई तत्पुरुष समास भनिन्छ। जस्तै पापबाट मुक्त, पापमुक्त। त्यस्तै अर्को नम्बरमा छ द्विगु समास। संख्यावाचक विशेषण शब्दसित समूहवाचक नाम जोडिएर नयाँ शब्द प्रक्रियामा पछिल्लो शब्दको अर्थ मुख्य भएमा त्यसलाई द्विगु समास भनिन्छ। द्विगु समासबाट बन्ने समस्त शब्द समूहवाचक नाम हुन्छ। जस्तै 10 अवतारको समूह दशावतार। त्यस्तै अर्को रहेको छ कर्मधारय समास। विशेषण र विशेषण, विशेषण र नाम, नाम र नाम जोडिएर पछिल्लो शब्दको अर्थ मुख्य हुने समासको प्रक्रियालाई कर्मधारय समास भनिन्छ। यसरी बनेका समस्त शब्दमा अघिल्लो शब्दले विशेषणको काम गर्दछ। जस्तै कालो माटो, काली माटी। त्यस्तै अर्को रहेको छ अव्ययीभाव समास। अव्ययसित अव्यय वा अरू शब्द जोडिएर अव्यय अर्थ दिने समस्त शब्द बन्ने प्रक्रियालाई अव्ययीभाव समास भनिन्छ। यसमा पछिल्लो शब्दको अर्थ मुख्य हुन्छ। जस्तै हरेक घडी, हर घडी। त्यस्तै अर्को बताउँदैछु द्वन्द्व समास। दुई वा दुई भन्दा बढी उस्तै महत्त्वका शब्दहरूका बीच समास हुँदा दुवै शब्दको अर्थ मुख्य हुने प्रक्रिया द्वन्द्व समास हो। यसमा शब्दहरूको बीचमा रहने संयोजक लोप हुन्छ। यसरी जोडिने शब्दहरू कि उल्टो खालका कि विपरीतार्थक हुन्छ। जस्तै सुख र दुःख, सुख दुःख। र अन्तिममा बताउँदैछु बहुव्रीहि समास। दुई वा दुई भन्दा बढी शब्द मिलेर समस्त शब्द बन्दा नयाँ अर्थको विशेषण शब्द बन्ने प्रक्रियालाई बहुव्रीहि समास भनिन्छ। यसरी बनेका शब्द परम्परागत अर्थमा प्रयोग गरिन्छ। जस्तै ज्यानलाई मार्छ जसले ज्यान मार। मित्र, तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो? यस्तै अन्य व्याकरण सम्बन्धी जानकारी लिनको लागि तपाईले हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।